सानो के बरु मलाई यो समाजबाटै बहिष्कार गरिदिएको भए सहन सकिँदो रहेछ। त्यही भएर अब यो पछि चाहिँ कहाँ जाने त भन्ने चाहिँ एउटा ठुलो समस्या भएको छ। यो
मान्छेहरू उहाँ चन्द्रमामा पुग्ने कुरा गर्छन्, हामी चाहिँ चामलको कुरा गर्दैथ्यौँ।
पानी पर्यो भने यो छत छ भन्नु मात्र हो, मुनि मुनिबाट पानी आइदिरहेको हुन्छ होइन।
हामीले राति 2-3 बजीसम्म पनि खोजिरहेछौँ। 26-27 दिन लगाएर पनि भेटेर ल्याएको छौँ।
तपाईँको भित्री वस्त्रको साइज कति हो भन्नुभयो कि यो नारीत्वलाई चिथारेको चाहिँ यो चोट सहन चाहिँ साह्रै गाह्रो लाग्यो। अनि के यसरी जन्मिएको बच्चालाई समाजले स्वीकार्ला त? आफूसँगै काम गरिरहेको मान्छेको अगाडि त्यस्तो प्रस्ताव आउँदाखेरि कस्तो फिल भयो होला?
म श्री नेहा पोखरेल। सबैले यो काम गर्छिन्छ, त्यो काम गर्नुभयो भनेर भन्दै हुनुहुन्छ। मैले चाहिँ यसलाई काम मानेको छैन, यो चाहिँ मेरो फ्यामिली हो, जसलाई चाहिँ मैले कोही कता हुनुहुन्थ्यो कोही कता हुनुहुन्थ्यो बटुल्दैछु जस्तो लाग्छ। कथै कथाले बुनेको यो नेपाली स्नेही काखमा सबैभन्दा ठुलो कथा चाहिँ भोक रहेछ। त्यो पनि बाटोमा बस्या मान्छेले अरूले फ्यालेको जुन पनि त्यो पनि पाइन्छ कि पाइँदैन भनेर खोज रहेछ। यसलाई नै के गर्ने, यिनीहरूलाई कसरी चाहिँ हामीले सम्हाल्ने त, यो परिवारलाई कसरी समेट्ने, यो छरिरहेको परिवारलाई कसरी एउटा ठाउँमा राखेर एउटा सुन्दर परिवारको निर्माण गर्ने भन्ने कुरा प्रश्न ममा पनि छ, हजुरहरूलाई पनि त्यस्तै लाग्ला। थोरै गर्न सकेको छु, अझै आजै पनि बेलुका हाम्रो रेस्क्यु गर्न जानु छ होइन। कस्तो भने बिहान आउनुभयो, म यस्तो व्यस्तताले गरेर त्यहाँ जान पाइनँ। सबैभन्दा पहिलो मेरो लागि चाहिँ प्राथमिकता त्यो थियो, कोही चाहिँ सडकमा हुनुहुन्छ, सायद उहाँले खाना खानु भएको छैन कि, मलाई पिर चाहिँ त्यो छ। भोकको कथा सबैभन्दा ठुलो हुँदो रहेछ, आवश्यकताको कथा सबैभन्दा ठुलो हुँदो रहेछ। भोक लागेपछि न डस्टबिन देखिँदो रहेछ, न त्यो सुन्तलाको बोक्रा देखिँदो रहेछ। त्यस्तो यस्तो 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 अवस्थाको मेरो परिवारलाई हजुरहरूको साथ मिलेको छ, यसमा म धेरै धन्य छु कि। र यो भोकको कुरा, यो भोक भनेको चिज के रहेछ भनेर भन्दाखेरि चाहिँ यो प्राकृतिक रहेछ। यसलाई न हजुरले रोक्न सकिन्छ न मैले रोक्न सक्छु। करोडपतिले नि खाने खाना रहेछ, यो हामी जस्तो नर्मल मान्छेले खाने नि खाना रहेछ। तर यो सन्तुलित अवस्थामा कसरी खाने त? यसमा चाहिँ यो छरिरहेको परिवारको साथ चाहिँ उहाँहरूलाई सन्तुलित अवस्थामा खुवाउनलाई चाहिँ हजुरहरूको साथको आवश्यकता पर्दछ। त्यसको लागि हजुरहरूलाई पनि आमन्त्रण गर्छु कि बर्थडे मात्र किन नहोस्, अथवा हामी हिन्दूहरूले त तिथि मनाइन्छ, यो फ्यामिलीको ल मेरो हजुरबाको तिथि मनाउँछु, हजुरआमाको कोही गइसकेको तिथि मनाइन्छ, त्यसले किन नहोस् उहाँहरूको जीवनलाई चाहिँ त्यो भोकलाई चाहिँ सन्तुलित गराउन सकिन्छ कि। मान्छेहरू उहाँ चन्द्रमामा पुग्ने कुरा गर्छन्, हामी चाहिँ चामलको कुरा गर्दैथ्यौँ। किनभने हाम्रो छरिरहेको परिवारको लागि, उहाँहरूको भोकको लागि अनि उहाँ पनि एकदम एक्साइटेड, उहाँमा एनर्जी देखेर चाहिँ ल अब चाहिँ मेरो परिवार भोको रहँदैन है भने नभन्दै उहाँले एक हप्तामा सबै साथीलाई एकजुट बनाएर यहाँ चाहिँ 3-4 महिनाको खाद्यान्न र प्लस उयो एउटा टरो पनि हालिदिनु भएको छ। त्यसको लागि एकदम धेरै धन्यवाद ट्रिनिटी कलेजलाई मेरो। अनि आवश्यकताको कुराहरू हजुरहरूले देख्न सकिन्छ। म चाहिँ के भने मैले केही काम यस्तो गरेँ कि जसले चाहिँ मैले समाजलाई हुन्छ नि दिनै पर्ने खालको कुराहरू थोपरिरहेको छु भन्ने मलाई एउटा जहिले पनि चिथोरिरहेको हुन्छ कि मनमा। अनि मैले सम्झिँदै गएँ भने सबैभन्दा धेरै धन्यवाद मैले मिडियालाई दिनुपर्छ, जसले मैले सानो नाटक गरेको हुनाले मैले एकजना साथी चिनेँ, ऊ आएर मेरो इन्टरभ्यू लिइदिएकोबाट अलिकति भोकको समस्या मेटियो। र पिएनपी मिडियाको पूजा म्यामलाई नि म एकदम धेरै धन्यवाद भन्छु, जहाँ चाहिँ उहाँसँग इन्टरभ्यू गर्दा गर्दै म एकदम इमोसनल भइसकेको थिएँ होइन कुरा गर्दाखेरि। आज चाहिँ मैले भन्न सक्छु कि भोकको समस्या मेटाउने मसँग साथीभाइहरू हुनुहुन्छ, हातहरू हुनुहुन्छ, म हात जोड्न जाने ठाउँ छ, तर के यो छतको आवश्यकता मेटाउन सक्ने हजुरहरूले मलाई साथ दिनुहुन्छ? धेरै प्रश्नहरू छ, किनभने यो सामाजिक परिवार रहेछ, म एकजनाले सक्दिनँ, तर हजुरहरूले साथ दिनुभयो भने चाहिँ बाटोमा कसैलाई पनि रहन दिन्न। यो चाहिँ नेपाली स्नेही काखको पूर्ण सबै परिवारको प्रतिबद्धता हो। यति भन्दै म मेरो यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद हाम्रो मिडिया साथीहरूलाई र हाम्रो सभापतिज्यू रेखा म्याम, हाम्रो बसन्त सरलाई अनि हाम्रो दिलशोभा आमालाई एकदम ढिलो भएको छ, उहाँले गेटतिर हेरिराख्नु भएको छ, कति त्रुटिफुटी भयो होला। यो हाम्रो पहिलो प्रोग्राम, त्यही पनि यो रचना गरिदिने हाम्रो आन्टीलाई एकदम धेरै धन्यवाद, जसले चाहिँ यो ला प्रोग्राम गर्न सकिन्छ कि सकिँदैन, पाल लाउने हामीलाई त्यो पाल त एकदम ठुलो कुरा हो यो संस्थालाई होइन, अनि यो गर्न किन सकिँदैन, म छु भनेर शारदा आन्टीले साथ दिएकोमा एकदम धेरै धन्यवाद। हुन त यो स्टार्ट गर्दा चुहिरहेको छाना मुनि आएर तिमीहरूले गर्न सक्छौ भन्ने पनि उहाँ हो होइन, यो आँट दिने त्यसको लागि धन्यवाद। यति धन्यवाद भन्दा भन्दै सबै साथीहरूलाई मेरो नमस्कार गर्दै मेरो त्रुटि फुटी र मैले नाम छुटाएको चाहिँ दिनेश सर, दिनेश गौतम सर, जसले चाहिँ यहाँ कार्पेट पनि हालेको थिएन, नेहाजी म छु है तपाईँको साथमा भनेर भनिसकेको थियो। दिनेश सरलाई मेरो एकदम धेरै thank you. यति भन्दै म एकदम लामो कुराहरू सुन्न कसैलाई नि मन लाग्दैन, एकदम लामो कुरा गरेँ होला। I'm so sorry. Birthday मनाइदिनु हुने परिवार रन्जु म्याम, हाम्रो सबै र भन्नै एउटा मिठो कथा बिर्सिरहेको रहेछु, आँखाबाट ठ्याक्क गयो हाम्रो लक्ष्मी म्यामतिर मेरो आँखा गयो। यहाँ भाडा तिर्न सकेका थिइनँ, बच्चा बच्चीहरू आफ्नो तालमा चुहिएको छत त्यस्तो थियो। त्यतिखेर चाहिँ मलाई फोन आयो, कमल फुयाल सरको फोन आयो। फोन आउँदा उहाँले चाहिँ मलाई पढाइसक्यो, म उहाँको स्टुडेन्ट। फोन आयो, नेहा तिमी के मसँग लन्च गर्न सक्छौ भनेर भनिसकेको थियो। त्यतिखेर मलाई धेरै छोरा मान्छेहरूले लन्च गर्न सक्छौ भन्ने प्रश्नले म तर्सिएको थिएँ। आज भने मैले धेरै तर्सिएको थिएँ, तिमी मसँग कफी खान सक्छौ, तिम्रो भित्री वस्त्रको साइज कति हो, यस्तोसम्म प्रश्नहरू आएका थिए। त्यो मलाई भन्दाखेरि मलाई अहिले पनि रुनु मन लाग्छ, किनभने मैले मेरो जवानी देखाउनलाई यो काम गरेको होइन। अनि त्यतिखेर कमल सरको फोन आउँदाखेरि थोरै डराएको थिएँ, थोरै आशा थियो केही हुन्छ कि उहाँहरूलाई। त्यो आशाले म उहाँसँग लन्च गर्न जाँदाखेरि मैले स्वर्गीय आनन्द पाएँ, जहाँ चाहिँ म्यामको बर्थडे रहेछ, उहाँको वाइफ लक्ष्मी फुयाल म्यामको बर्थडे रहेछ। त्यतिखेर उहाँले पकाइसकेको रोटी र चिया मैले कहिले पनि बिर्सिनँ, किनभने मलाई त्यति धेरै प्रश्न गर्छ कि कसैले, त्यही प्रश्नको मलाई प्रहार हुन्छ कि भन्ने डरले म त्यहाँ पुग्दाखेरि त्यो मिठो आनन्द र त्यहाँबाट सरले एकैचोटि मलाई 50,000 चाहिँ चेक दिसेको थियो। त्यो चाहिँ यो संस्थाको सबैभन्दा पहिलो आवश्यकताको परिपूर्ति थियो। त्यसको लागि लक्ष्मी म्याम ह्याप्पी बर्थडे, अस्ति भर्खर ह्याप्पी बर्थडे हजुरको गयो, बर्थडे गयो, अस्ति भर्खर पनि यहीँ आएर मनाइसक्यो र पोहोरको बर्थडेमा यो गरिदिएकोले यहाँ चाहिँ हामीले भाडासाडा तिरेर हाम्रो एकजना बिरामी, क्यान्सर बिरामीलाई हस्पिटल पठाएको थियौँ, त्यहाँ पनि अलिकति रकम पठाएको थिएँ। त्यसको लागि एकदम धेरै धन्यवाद।
हामीसँग स्नेही काखबाट नेहाजी हुनुहुन्छ अनि प्रसादी दाई हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you.
Thank you so much.
यो चाहिँ तिनवटा मिडियाबाट स्वागत हो, मेरो अनलाइन टिभी, नेपाल विशेष र मजाको टिभी होइन।
Thank you so much.
अनि आज 8औं वार्षिक उत्सव मनाइराख्नु भएको छ, कतिको सफल भए जस्तो लाग्छ परिवार जम्मा गर्नको लागि?
परिवार जम्मा चाहिँ भइसक्नु भएको छ, तर सफल भयौँ होइन, सुरुवात भयो कि अब झन् अरू जिम्मेवारीहरू थपिन्छ कि यही जिम्मेवारीलाई हामीले निरन्तरता लान सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ भान भइरहेछ।
कतिको साथहरू पाइराख्नु भएको छ समाजबाट होइन? किनकि यो तपाईँको मात्र परिवार नभएर एउटा समाजकै परिवार हो।
हजुर,
कतिको साथहरूले हजुरलाई चाहिँ सजिलो भइरहेछ?
हामीलाई रेगुलर रूपमा चाहिँ 5 जना हुनुहुन्छ जसले चाहिँ हामीलाई महिनावारी कसैले केबिएस होइन, केबिएस स्कुलबाट महिनाको एक छाक खुवाउँछु भन्नुभएको छ होइन। अनि परमहंस योगानन्द ध्यान समाजबाट हाम्रो कमल डाक्टर साहबले सेवा गरिदिइराख्छ छ। हामीले रङ्ग दाईलाई बिर्सिनुहुन्न, रङ्ग दाई, ध्रुव दाई, दिनेश दादाहरूको ग्रुपबाट गरिदिइसकेको छ। हामीसँग हातमा गनेर चाहिँ 5-6 जना चाहिँ सहयोगी हुनुहुन्छ जसले चाहिँ रेगुलर रूपमा गरिदिनु भएको छ। त्यो पर्याप्त नहुँदो रहेछ। त्यो हुँदा हुँदै पनि हामी धेरै कुराहरूले चाहिँ पिल्सिरहेछौँ कि कहिले यहीँ पानीकै समस्या, मजाले पानी पऱ्यो भने यो छत छ भन्नु मात्र हो, मुनि मुनिबाट पानी आइदिइरहेको हुन्छ होइन। छतको समस्या छ। अहिले चाहिँ 2-4वटा कलेजले चाहिँ है हामीहरू छौँ, 1-2 बोरा चामल चाहियो भने चाहिँ हामी छौँ है भन्नुभएको भएर खानाको गाँसको समस्या अलिकति सहयोग भयो। यो हजुरहरूकै ऊ हो, हजुरहरूले नै समाज सामु यो कुरा लैदिएर 2-4 जनाले मेरो बर्थडे हो भनेर आएर पनि यो समस्या चाहिँ अलिकति निर्मूल हुँदैछ होइन। र अब रह्यो त समस्या होइन बढ्दै जाँदो रहेछ। पहिला 7-8 जना परिवार हुनुहुन्थ्यो भने हामीसँग अहिले 34 जना परिवार हुनुहुन्छ। यो परिवारलाई चाहिँ छतको आवश्यकता पर्दो रहेछ, जसलाई चाहिँ अब हामीले स्ट्रिटबाट त्यो फोहोर केलाइरहेको बिरामीलाई ल्याएर यहाँ चाहिँ कोचाकोच गरेर यहीँ होइन सुविधा दिन सकेनौँ भने यो पनि अर्को पीडादायक कुराहरू हुँदो रहेछ कि यो गर्न नसकेर चाहिँ अहिले चाहिँ सबैभन्दा ठुलो चाहिँ छतको, हामीलाई जस्तो पाए त्यस्तो ठाउँ दिनुहुन्न र यो ठाउँ पनि हाम्रो लागि धेरै टाइम छैन हामी यहाँ बस्नलाई पनि। त्यही भएर अब यो पछि चाहिँ कहाँ जाने त भन्ने चाहिँ एउटा ठुलो समस्या भएको छ यो।
ठाउँको लागि चाहिँ गाह्रो भइरहेछ।
हजुर
प्रसादी दाई, जुन नेहाले पहिल्यैदेखि गर्दै आउनुभएको काममा तपाईँले पनि साथ दिनुभएको छ होइन, कसरी इन्भल्भ हुनुभयो? यो कुरा चाहिँ म कुनै पनि मिडियाले सायद सोधेको पनि छैन होला, यो कसरी इन्भल्भ हुनुभयो र कस्तो भइरहेछ सहयात्रा?
सहयात्रा एकदमै राम्रो भइरहेछ। तपाईँहरू सबैजनाले यसरी सहयोग गर्न खोज्नु भएको छ है, नत्र यसरी सम्भव चाहिँ छैन। पहिला श्री नेहाजीले पर्सनल रूपमै गरिराख्नु भएको थियो कि त्यसलाई जस्तो अब यो आवास दिएर दिनुपर्छ। यसरी थोरै व्यक्तिलाई सडकमा थुप्रै मान्छेहरू छ नि त, तिनीहरूलाई सहयोगको लागि हामीले आवास लिनै पर्छ भनेर विशेष जोड दिने त्यतिखेर चाहिँ म नै थियो होइन। श्री नेहाजीलाई उहाँले पहिला सुधार केन्द्रहरूमा पर्सनल पैसाहरू तिरेर सेवा दिइराख्नु भएको थियो। त्यसलाई यस सहयात्रा राम्रै भइरहेछ समग्र।
हजुर, कतिको सफल भए जस्तो लाग्छ सँगै काम गरिराख्दाखेरि र यो परिवारलाई सुख दिनको लागि, खुसी दिनको लागि?
सफल त भन्नै मिल्दैन है, किनभने सडकमा अब हामी रिङ रोडमै कहिलेकाहीँ हाम्रो पेसेन्टहरू दिदीहरू बहिनीहरू निस्किएर जानुहुन्छ, किनभने हाम्रो बाउन्ड्री त्यति मजबुत छैन है। त्यो उहाँलाई खोज्दाखेरि हामीले सडकमा राति 2-3 बजीसम्म पनि खोजिरहेछौँ, 26-27 दिन लगाएर पनि भेटेर ल्याएको छौँ होइन। त्यो क्रममा सडकको पेटीमा यति महिलाहरू यति पुरुषहरू हुनुहुन्छ कि अब हामीले यो कामलाई अहिले सफल भन्नै मिल्दैन। हजुर,
नेहाजी, जुन अघि त्यहाँ अगाडि बोल्दै गर्दा भन्नुभयो होइन, समाजको नराम्रो पाटो तपाईँले देखाइदिनु भयो कि केटा मान्छेहरूले अब डिनरको लागि, लन्चको लागि बोलाउने त्यो कुराहरूबाट एकदम त्रसित भएको थिएँ भनेर भन्नुभयो होइन, यो कुराले कतिको गाह्रो भयो तपाईँलाई अघि बढ्नको लागि?
एकदम एकदम। अहिले मैले अघि भर्खर भने होइन भित्री वस्त्रको कुरा, यो चिठी बाँड्दा बाँड्दैको कुरा हो क्या। यो प्रोग्राम गर्छु भनेर भन्दा भन्दैको कुरा चाहिँ उहाँले चाहिँ म सहयोग गर्छु भन्छ, ए होला सहयोग गर्नुहुन्छ होला भन्दाखेरि चाहिँ मलाई तपाईँको भित्री वस्त्रको साइज कति हो भन्नुभयो कि। मैले अहिले यहाँ चाहिँ एकदम होइन अब सर हुनुहुन्थ्यो, भाइ थियो, मैले सेयर गर्न सकिनँ त्यो कुरा, तर मलाई भित्र चाहिँ मलाई बरु मलाई कसैले पिटेको भए हुन्थ्यो होइन, बरु मलाई यो समाजबाटै बहिष्कार गरिदिएको भए सहन सकिँदो रहेछ। तर यो नारी भएर जन्मिसकेपछि यो नारीत्वलाई चाहिँ मान्छेले जब हुन्छ नि चिथोर्न खोज्छ नि, यो कुरा चाहिँ एकदम चोट लाग्दो रहेछ कि। अनि मलाई एकदम नरमाइलो लाग्यो त्यो दिन। मैले बच्चाहरूसँगै गएँ, चिठी सिठी पनि बाँडिनँ नि, हाम्रो प्रोग्राम पनि अलिकति ढिलै भयो त्यसको कारणले होइन। यस्तो धेरै मान्छेहरू आउनुभयो, अब सर म भाइ गएर डोनेसन लिन खोज्दा हामीले चाहिँ डोनेसन पनि होइन, ऋण माग्न गएको थियौँ। बाटोमा मोमो बेच्नको लागि ऋण माग्न गएको थियौँ। त्यतिखेर ऋण माग्न जाँदाखेरि उहाँले नामै चाहिँ नबताऊँ, एकदमै सबैले चिन्ने खालको नाम हुनुहुन्छ उहाँको होइन। उहाँले चाहिँ मेरो यसरी 10,000 दिनुभयो र मेरो हातमाथि हात राखेर भन्नुभयो कि म पर्सनल चिज चाहन्छु तिमीसँग, जो चाहिँ उहाँहरू हुनुहुन्छ होइन। अब एउटा छोरी मान्छेलाई आफूसँगै काम गरिरहेको मान्छेको अगाडि त्यस्तो प्रस्ताव आउँदाखेरि कस्तो फिल भयो होला। अनि उहाँहरूले नि भन्नुभयो कि छोरी मान्छेलाई एकदम गाह्रो रहेछ यो समाजमा काम गर्नलाई। र म यसरी म शिक्षित छु होइन, म शिक्षित छु, मैले आफै कमाएर खान सक्छु, मैले एकजनालाई कमाएर पाल्न सक्छु। म जस्तो महिलालाई त यो कुरा आउँछ भने के सडकमा बसेको मेरो परिवार, मेरो छोरीहरू, मेरो यो मनोबिरामीहरू के सुरक्षित हुनुहुन्छ त? उहाँहरू खुल्ला आकाशमुनि पुलमुनि बस्नुहुन्छ, फोहोरको डुङ्गुरमा सुत्नु भएको छ, त्यहीँ प्रेग्नेन्ट हुनुभएको छ, कि उहाँहरू सुरक्षित हुनुहुन्छ त? पक्कै पनि हुनुहुन्न। किनभने मलाई आज अस्तिसम्म यही प्रश्न आइरहेछ, नारीलाई गाह्रो रहेछ है भन्ने मलाई आज पनि लागिरहेछ होइन। यो नहोस्, म यो सेवा गर्न उहाँहरूको डोनेसन बरु म कमाएर बाटोमा बसेर उहाँ मोमोहरू बेचेर खुवाउँछु, तर यो नारीत्वलाई चिथारेको चाहिँ यो चोट सहन चाहिँ साह्रै गाह्रो लाग्यो।
उहाँ अहिले जुन बच्चा लिनुभएको छ ऊ बच्चा पनि सायद सडकमै प्रेग्नेन्ट हुनुहुन्थ्यो र त्यति बेला हस्पिटल लाँदा नि गाह्रै भएको थियो होइन?
हजुर, एकदम हो हो एकदम। त्यतिखेर अब अमृतालाई मैले उहाँले चाहिँ होइन मेरो साथी हो, म्यामै भन्छु त्यहाँ।
तिमी भन्दा हुन्छ, अलि धेरै फर्मल भयो जस्तो लाग्यो।
अनि फोन गर्दाखेरि चाहिँ जस मैले आर्थिक सहयोगको लागि फोन गरेको थिएँ, तर मैले गरेँ भने चाहिँ त अझै धेरै हुनसक्छ है तिमीलाई भनेर मिडिया नै लिएर आएर यसरी लिइदिनु भयो होइन। त्यसको लागि धन्यवाद। र यो हस्पिटलबाट उद्धार हुन सक्यो, सगुन दिजूले थाहा पाइसक्यो र होइन त्यहाँबाट सहयोग पठाइदिएर हस्पिटलबाट ल्याउन सकियो। त्यसको लागि एकदम धेरै धन्यवाद अमृतालाई, मजाको टिभीलाई, जसले चाहिँ समाज सामु यो कुराहरू पुऱ्याइदिसेको छ। यति होस् कि महिलाहरू बाटोमा बसेर रेप नभइरहेको होस्, त्यहाँबाट प्रेग्नेन्ट भएर एउटा नवजात शिशुले भोलि गएर मेरो बाउ खोज्नु नपरोस्।
त्यही यही कुरा मैले जोड्दै थिएँ कि उसको पनि बुवाको हो भनेर थाहा छैन, जुन रोडमै।
हजुर, त्यही त, म यिनीहरू हुर्किँदैछ, मेरो मनमा एउटा प्रश्न के छ भने मैले यिनीहरूलाई तिम्रो फ्यामिली खोइ भन्दाखेरि आमा त देखाउला, बाउ चाहिँ के भन्ने? अनि के यसरी जन्मिएको बच्चालाई समाजले स्वीकार्ला त? होइन, अहिले बिहा नै गर्नु पर्यो भने पनि ल एकदम प्योर केटी खोजेर हिँडिरहेको समाजले के यिनीहरूलाई स्वीकार्ला त? मलाई यो चोट चाहिँ एकदम छ। मैले उनीहरूलाई हुर्काइरहेको छु, मैले केही कुरामा कमी चाहिँ गराएको छैन, आफ्नै बच्चाहरू हो यिनीहरू होइन। तर गएर चाहिँ पछि गएर चाहिँ सामाजिक कुराहरू जोडेपछि के म यिनीहरूलाई प्रश्नको जवाफ दिन सक्छु होला जस्तो लाग्छ।
प्रसादी दाई, यो जुन आवासको कुरा आयो होइन, यो यहाँ पनि कति बस्ने थाहा छैन, त्यसको लागि चाहिँ कति जति सहयोग चाहिएला जस्तो लाग्छ तपाईँलाई?
सहयोग त्यसको लागि थुप्रै रकम चाहिन्छ, तर कति जग्गा धनीहरू भनौँ न, कतिसँग अलिकति बढी नै भएको, बढी त कसैलाई हुँदैन, त्यही पनि त्यस्तो खालको भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ। क्यासभन्दा पनि जग्गा त्यसरी उपलब्ध गराउन सक्नुभयो भने कसैले, हामीले यो वर्षभित्र सडकमा काठमाडौँ भ्यालीमा महिलाहरूलाई चाहिँ व्यवस्थित गर्ने हामीले एउटा छलफल गरेका थियौँ। तर त्यसलाई कसरी सम्भव हुन्छ भने त्यस्तो खालको व्यक्तित्वहरू आइदिनु भयो भने चाहिँ एकदमै सम्भव हुन्छ। जस्तो अहिले पनि हाम्रो यहाँनिर हामीले उतापट्टि टहराहरू बनाउँदैछौँ, तपाईँहरूले देख्नुहुनेछ अथवा देख्नुभयो। त्यहाँ कमसेकम पनि हामीले अब तुरुन्तै 1-2 महिना दसैँसम्ममा 50देखि 100, 120 यो हाराहारीमा हामीले महिलाहरूलाई तुरुन्तै रेस्क्यु गर्नेछौँ। यसमा अब यो कतिसम्म कसरी बन्नेछ, कसरी अब बन्दैछ होइन, कसरी राम्रो होस् भन्ने हामीले त्यसरी लागि परेका छौँ। त्यो सम्भव भयो भने हामी 120सम्म महिलाहरू दसैँसम्ममा हामी रेस्क्यु गर्छौँ।
अहिलेको लागि स्नेही काखलाई चाहिएको भनेको क्यासभन्दा पनि जग्गा चाहिएको छ र उहाँहरूको लागि आवास चाहिएको छ होइन?
छ त, हजुर, एकदम छ त्यो अहिलेको आवश्यकता।
के अपिल गर्न चाहनुहुन्छ जुन तिनवटा मिडिया छ होइन, दर्शकहरूलाई के अपिल गर्न चाहनुहुन्छ अन्तिममा, के गरिदिनु भयो भने उहाँहरूले चाहिँ यो परिवार खुसीसँग र अझै सदस्यहरू जोडिन सक्नुहुन्छ?
हजुर, सबैभन्दा पहिला त सम्पूर्ण समाजलाई एकदम धन्यवाद, जति पनि गरिराख्नु भएको छ उहाँहरूको पेट भरिरहेछ, उहाँहरू बाँच्नलाई धेरै मद्दत मिलेको छ हजुरहरू आइसेर होइन, एकदम धेरै धन्यवाद। र हजुरहरूको हामी त चाहन्छौँ कि सडकमा मान्छे नहोस्। सरले भन्नुभयो 100 200, यो चाहिँ किनभने हामीले अनगिन्ती आज पनि रेस्क्युको लागि मान्छे आऊ भोलि सुत्ने ठाउँ छैन हामीसँग, ल्याएर एकजनाको बेडमा दुईजना सुताउँदा गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ उहाँले चाहिँ अब चाहिँ यो हुन्छ नि काठमाडौँ भ्यालीभित्र भक्तपुर जहाँ हाम्रो आँखा पुग्छ त्यहाँसम्म चाहिँ नारी एउटा चाहिँ डस्टबिनको पछाडि नहोस् है भन्ने मनसायले चाहिँ हामीले सोचेका थियौँ कि अब चाहिँ नारीहरूलाई हामी बाटोमा रहन दिन्नौँ। त्यसको लागि चाहिँ बरु 100 जना होस् 150 जना होस् उनीहरू बस्ने हल होस् भनेर हामीले स्टार्ट गरेका छौँ। यो पनि हामीलाई नाम मैले बिर्सेँ म्यामको नाम के अरे, उहाँले त्यो डन्डीहरू चाहिँ दिनुभएको हो होइन।
स्वयम्भू कारखाना चोकमा छ्याम्छो भन्ने म्याम हुनुहुन्छ, उहाँले विशेष सहयोग गरेर सुरुवात भएको छ।
हजुर, यो सुरुवात भएको हो होइन। यो समाजले नै गरेर अलिकति उहाँहरूले राहत पाइराख्या छ। यदि हजुरहरू हुनुहुन्छ भने उहाँहरूले सायद नचुहिने छाना पाउनुहुन्छ कि भन्ने आशा छ। अनि
हामी पनि दर्शकहरूलाई त्यही अनुरोध गर्छौँ र अवश्य पनि सहयोग चाहिँ मिल्छ भन्ने आशा पनि छ। पहिल्यैदेखि फोन पनि आयो, मलाई पर्सनली पनि मेसेज आएको, मैले नेहालाई फरवर्ड पनि गरिदिरहेको हुन्थेँ होइन सहयोगको लागि।
हजुर हजुर हजुर
र thank you so much हामीलाई बोलाइदिनु भयो यहाँसम्म र जहिले पनि सम्झिनुहुन्छ त्यसको लागि पनि धन्यवाद छ दुवैजनालाई।
Thank you, thank you सबैजनालाई हात जोडेरै हामी यसबाट अपिल पनि गर्न चाहन्छौँ, यो हाम्रो उद्देश्य सम्पूर्ण सामाजिक कामको लागि हो।
एकदम thank you,
केही व्यक्तित्वहरू जुट्नुभयो भने थुप्रै महिलाहरू, थुप्रै पुरुषहरू, थुप्रै यस्तो बच्चाहरूले राम्रो भविष्य पाउनुहुनेछ भन्ने आशा गर्छौँ हामी।
हस्, thank you so much.
thank you so much सबै मिडिया साथीहरूलाई। हामीले चाहिँ सानो वार्षिक उत्सव मनाउनुभन्दा हजुरहरू सामेल भइसक्यो र हामीलाई यो समाजसम्म बोल्ने, समाजसम्म सुन्ने मौका दिनुभयो, हजुरहरूले यसरी बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। मेरो अमृता साथी, अब सबैको मलाई नाम थाहा छैन, अर्जुन भाइलाई चाहिँ मैले अझै दुईचोटिसम्म भेटिसकेँ, एकदम धेरै thank you. हामीले के गर्न सक्यौँ सकेनौँ होइन, तर हाम्रो कोसिस छ कि हामी बेटर गर्छौँ।
यो कुरामा हामी सबैजना जोडिएको छौँ र सकेसम्म राम्रो गराउने प्रयास पनि हुनेछ।
हजुर, thank you so much, thank you सबैलाई, thank you, हृदयदेखि नै धन्यवाद।
Thank you.